संसदीय समितिले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारालाई तत्काल सार्वजनिक गरी दोषीमाथि कडा कारबाही गर्न नेपाल प्रहरीलाई पुनः निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले बढ्दो हत्या, हिंसा, चोरी, डकैती नियन्त्रणका लागि सजगता अपनाउन पनि सचेत गराएको छ।
नेपाल प्रहरीलाई निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटनासँग सम्बन्धित दोषीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गरी सजायको भागीदार बनाउने र देशमा भइरहेका अन्य हत्या, हिंसा, बलात्कार, चोरी, डकैती यस्ता घटना हुन नदिई समाजमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी अझ बढी सजग, सतर्क र कर्तव्यनिष्ठ बन्न समिति निर्देशन गर्दछ।
बैठकमा समितिका सदस्यले निर्मला पन्तको हत्यारालाई अझै पक्रन नसकेको भन्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको चर्को आलोचना गरेका थिए।
को हो त त्यो बलात्कारी हत्यारा को हो?
सुरक्षा दिने धेरै यहाँ क्वालिफाइड मान्छेहरू छन्, त्यसलाई हामी भर्ती गर्छौँ। त्यसमा यदि यहाँहरूले दिन सक्नुहुन्न भने राजीनामा दिनु पर्यो। हत्यारालाई पक्रने आँट हुँदैन पुलिस डिपार्टमेन्टलाई, निर्दोषलाई समातेर जतिखेर यातना दिने काम जुन हुँदैछ त्यो अविलम्ब रोक्नुपर्छ।
जवाफमा प्रहरी महानिरीक्षक खनालले निर्मला पन्तको हत्याराको खोजी कार्य जारी रहेको बताउनुभयो।
कोही मान्छेलाई कसैले भन्नु यहाँ कुखुरा चोर, कुखुरा चोरले गरेन भन्ने पनि कसैले सक्नुहुन्न, कुखुरा चोर नराम्रै मान्छे हो भने भन्न सक्नुहुन्न, कुखुरा चोर राम्रो हो भनेर कसरी भन्न सक्ने? एकपल्ट कुखुरा चोर गरेको कुराले सधैँ यो कुखुरा चोर हो भनेर भनिरहनु पनि त्यति सान्दर्भिक हुन्न, उसका लागि न्याय नहोला यदि उसले कानुनको चाहिँ ऊ पालना गरिसकेको छ भने। त्यसकारण मेरो चाहिँ अर्थ के छ भने हाम्रा हो अड्कल छन्, हामी सबैको एउटा चाहिँ सत्प्रयास हुनु जरुरी छ। त्यसमा बरु त्यो छैन भने को चाहिँ हो त, त्यसतर्फ पनि केही गर्न सकिन्छ कि? यदि यो होइन भने को हो त? होइन भने हामीले गरेका वस्तुको सन्दर्भमा पनि यहाँहरू मान्य सदस्यहरूलाई म निवेदन गर्न चाहन्छु, हामी केही कुराहरूका त्यसमा लिमिटेसन र सँगसँगै के राख्छौँ त्यो चाहिँ निस्वार्थ रूपमा सङ्गठनको यो नेपाल प्रहरी सङ्गठन र यो विषयमा नै गर्नका लागि केन्द्रित छौँ भन्ने कुरा पुनः यहाँहरू समक्ष राख्न चाहन्छु।
प्रहरी महानिरीक्षक खनालले निर्मला पन्तको हत्यारालाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता पनि समिति समक्ष पटक पटक दोहोर्याउनुभयो। उता निर्मलाको पक्षमा आवाज उठाउँदा प्रधानमन्त्री निवास बालुवाटारबाटै मानवाधिकारकर्मी पक्राउ परेका छन्। निषेधित क्षेत्र तोडेर सरकार विरोधी प्रदर्शन गरेपछि मानवाधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 2 दर्जन बढी मानवाधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सबैलाई महानगरीय प्रहरी वृत्त कमल पोखरीमा राखिएको छ। निर्मला पन्तको हत्यारालाई पक्राउ गर्न नसकेको विरोधमा मानवाधिकारवादीले नाराबाजी समेत गरेका थिए।